जनहरू सबैलाई ख्रीष्ट येशूको नाउँमा जय मसीह। तपाईँ एल्डर दाइले आफ्नो विश्वासमा पुलपिट मलाई सुम्पिनु भयो। तपाईँहरू जति पनि प्रभुको पवित्र जनहरू, मबाट यदि कुनै पनि बोल्दै जाँदाखेरि कुनै वचन विपरीतको कुराहरू पाउनुभयो भने त्यसलाई फ्यालिदिनुहोस्, तर जे असल लाग्छ असल कुराहरू तपाईँहरू लिनुहोस्। आज रङ कुरा सिकेर चाहिँ नजानुहोस्। आमेन। प्रभु, म तपाईँलाई धन्यवाद दिन्छु। तपाईँले भन्नु सत्यले तिमीहरूलाई स्वतन्त्र गर्नेछ। प्रभु, अब हामी जे पनि प्रभु हामी सुन्न र सुनाउन अनि गइरहेका छौँ, पवित्र आत्मा तपाईँको मध्यस्थतामा यो सबै समय तपाईँको हातमा समर्पण गर्दैछु। आशिष दिनुहोस् येशूको नाउँमा, आमेन, आमेन। मैले डबल प्रार्थना गरेँ है त, हुन्छ। हालेलुया। मैले तपाईँहरूको बिचमा आज यो सेवकाई मैले आफ्नो भार नउठाओस्, तर प्रभुले हाम्रो जीवनमा ल्याउन चाहनु भएको कुराहरू ल्याओस्। आमेन। तपाईँ धेरै आदरणीय प्रभुको व्यक्तित्वहरू हुनुहुन्छ अनि हामी सबैजना उहाँको भएका छौँ। बाइबलले भन्छ कि जति पनि ख्रिस्टमा हुनेहरूलाई चाहिँ अब दण्डको आज्ञा छैन भनेर लेखेको छ अनि हामी ती वचनमा विश्वास गर्ने उहाँको सन्तानहरू हौँ। हालेलुया। मलाई खुसी लाग्यो यहाँनिर दाजुसँग मैले यो कुरा गरेको छ, God Salvation New Living Church भनेर। अनि उद्धार चाहिँ तपाईँ र हामीले कमाएका होइनौँ, उद्धार चाहिँ परमप्रभुको कृपा हो, उहाँको दया हो, जो एकतर्फी दया तपाईँ र हामीले कमाउन सक्ने दया नै होइन, जो उहाँले हामीलाई त्यो माया गर्नुभयो। स्पिरिचुअल यो एउटा यो आत्मिक जीवन तपाईँ र हामीले जिराहेका छौँ, यसमा कुनै पनि प्रथा रीति थिति आउनु हुँदैन। यहाँ चाहिँ शुद्ध ख्रिस्ट हामीमा देखिनुपर्छ। अनि त्यो देखाइ मैले मेरो सेवकाईमा के भनिराखेको थिएँ भन्दाखेरि, म यो सेल्भेसनकै पार्टमा गइराखेको छु। अनि म हिजो अस्तिदेखि नै मेरो मण्डलीसँग पनि जुन दिन तपाईँहरूले दाइले मलाई यो विश्वास गर्नुभयो त्यो दिनदेखि नै मैले मण्डलीसँग पनि के भने विषय राखेको थिएँ। अनि उहाँहरूले नि प्रार्थना गरिराखिदिनु भएको थियो। अनि मैले पनि यही कुरा एउटा रेस्टोर्ड लाइफ, हामी एउटा स्थापित अथवा पुनर्स्थापित भएको जीवनको बारेमा तपाईँहरूसँग केही कुराहरू बोल्छु। अलिकति अगाडिदेखिलाई म सुरु गर्छु। मतलब अगाडिदेखिलाई भन्नाले कसरी चाहिँ हामी रिस्टोर्ड हुनु पुग्यौँ त भन्ने कुराहरूलाई। मैले अघि नै भने सेल्भेसन उद्धार चाहिँ हामीले कमाएको होइन र कमाउन सक्ने कुरा पनि होइन। यो चाहिँ परमेश्वरको एउटा अनुग्रह हो, जो एकतर्फी प्रेम, एकतर्फी कृपा हो, जसमा हामीले विश्वासद्वारा रिसिभ गरेका छौँ। उहाँको अनुग्रहमा विश्वासद्वारा हामीले रिसिभ गरेका छौँ। 9 पदले भन्छ, एफिसी 2:8 र 9 पदमा यो कुराहरू लेखेको छ, तर हाम्रो कर्महरूद्वारा होइन भनेर लेखेको छ। र तपाईँ र हामी त्यो विश्वासद्वारा चाहिँ आज उहाँको सन्तान भएका छौँ। यसमा पनि अझै हामीलाई धेरै कुराहरू छ। हामी भन्छौँ हामीले ख्रिस्टलाई पाएका छौँ अनि हामीले सरी ख्रिस्टलाई हामीले ग्रहण गऱ्यौँ अनि हामी उद्धार पायौँ भन्छौँ। तर कसरी ख्रिस्टलाई ग्रहण गर्दै गर्दाखेरि चाहिँ हामीले उद्धार पायौँ त? त्यसको हामीलाई इभेन्टहरू पनि चाहिन्छ, प्रुफहरू पनि चाहिन्छ। यदि प्रुफ भएन भने प्रभु येशू ख्रीष्टले के भन्नुभयो भने सारा शास्त्रीहरू, फरिसीहरू उनीहरूले पनि भन्दै थियो, यहुदीहरूले पनि भन्दै थियो, हामी त आब्रामको सन्तान हो, आब्रामको सन्तान हो, आब्रामको सन्तान हो भन्दै थियो उनीहरूले। तर उनीहरूको विश्वास चाहिँ आब्रामको सन्तान अथवा आब्राममाथि थिएन। उनीहरू आब्रामको सन्तान भन्दै थियो, तर आब्रामको भन्छौँ अहिलेको हाम्रो भाषामा डिएनए होइन, डिएनए चाहिँ उनीहरूसँग थिएन। त्यसै कारण प्रभु येशू ख्रीष्टले के भन्नुभयो यूहन्ना 8 अध्यायको 32 पदमा, तिमीहरूले सत्यलाई जान्नेछौ र सत्यले तिमीहरूलाई स्वतन्त्र गर्नेछ। हालेलुया। जबसम्म एउटा विश्वास तपाईँले जब भन्नुहुन्छ नि, विश्वासमा एउटा बुझाइ हुनुपर्छ। जब बुझाइ हुँदैन हामीसँग विश्वासको अर्थ पनि हुँदैन, किनभने विश्वासै आउँदैन। जब तपाईँले बुझ्नुहुन्छ, र जब मैले बुझ्छु अनि मात्रै विश्वास आउँछ, नत्र भने हामीले विश्वास एउटा शब्दमा मात्रै हुन्छ। अब हामी के भन्छौँ भन्दाखेरि चाहिँ बाइबलले के भन्छ विशेष गरिकन जब हामीले ख्रिस्टमा जीवन पाइसकेपछि चाहिँ जीवन चाहिँ जुन जीवन पनि बढ्छ, जीवन जुन ठाउँमा छ त्यही ठाउँमा रहिराख्दैन। यदि हामीले ख्रिस्टको जीवन हामीले धारण गरेका छौँ भने चाहिँ ख्रिस्ट चाहिँ बढ्नुहुन्छ हामीमा। त कसरी बढ्नुहुन्छ भन्दै गर्दाखेरि चाहिँ तपाईँको लोभ हट्छ, तपाईँको दया आउँछ, तपाईँको रिस हट्छ, तपाईँमा नम्रता आउँछ, तपाईँमा झगडा हट्छ, तपाईँमा एउटा समझदारी बढ्दै जान्छ, तपाईँमा खराब कुराहरू हट्छ, तपाईँमा नयाँ कुराहरू जसरी एउटा शुद्ध कुराहरू हुँदै जान्छ। यी कुराहरू तपाईँले दोस्रो कोरिन्थीको किताब 3 अध्यायको 18 पदमा तपाईँले पाउनुहुन्छ। घुम्टो भनेको छ, घुम्टो शब्द जो हाम्रो पाप र शराबको थियो, जसले हामीलाई बढ्नु दिन्थेन, जसले हामीलाई जहिले पनि डाउन गर्थ्यो, त्यो हटिसकेपछि अब ख्रिस्ट हामीमा धारण भइसकेपछि त्यो घुम्टो हटिसकेपछि हामी एउटा महिमादेखि अर्को महिमामा बढ्दै उहाँको स्वरूपमा प्रतिबिम्बित हुँदै अनि त्यो परमेश्वरबाट आउँछ जो आत्मा हुनुहुन्छ भने। अघि हामीले एउटा वचन सुन्दै थियौँ, जो त्यो वचन सहित जाकरियाको किताब 4 अध्यायको 6 पदमा लेखेको छ होला, जहाँ न त बलले न त शक्तिले तर परमप्रभुको आत्माले। हालेलुया। हामीमा यदि ख्रिस्टलाई हामीले धारण गरेका छौँ भने प्रिय तपाईँ हामी मण्डली कोही पनि त्यही ठाउँमा बसिराख्दैनौँ। हामी गरिब छौँ भने हामी दिनदिनै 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 हामी धनीतिर जाँदछौँ। हामी खराब व्यवहार छ दिनदिनै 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 हाम्रो व्यवहारहरू असल हुँदै जाँदछ। हामी पिउँदै थियौँ भने दिनदिनै दिनदिनै त्यो पियकरबाट हामी एउटा साधारण मान्छे बन्दै जाँदछौँ। हालेलुया। अनि त्यो चाहिँ परमप्रभुको आत्माले यदि तपाईँले साल्भेसन पाउनु भएको छ, उद्धार पाउनु भएको छ भने तपाईँले भन्नुहुन्छ भने अनि त्यो भनाइ अनुसार चाहिँ हाम्रो जीवनमा हुँदै जाने कुराहरू हो। हालेलुया। यहाँनिर यसरी भन्छ, सायद म अलिकति तपाईँहरूको समय कति छ, समयमा अलिकति अगाडि जान्छु कि बा, माफ गर्नुहोला। अनि हामी रेस्टोर भएको नै हौँ। जुन दिन हामीले ख्रिस्टलाई आफ्नो प्रभु र मुक्तिदाता भनेर स्वीकार गर्यौँ अनि उहाँ हाम्रो मालिक हुनुभयो, त्यो दिन हामी रेस्टोर भएको नै हौँ। तर कसरी चाहिँ रेस्टोर हुन सक्यौँ भन्दै गर्दाखेरि चाहिँ तपाईँ हामीले आदमदेखि लिएर सेतदेखि लिएर नोआदेखि लिएर तेरादेखि लिएर अब्राहम पुगेर क्रमशः जब परमेश्वरले आदमलाई बनाउनु भयो, आदमदेखि नै पाप सुरु भयो, मान्छे त्यहाँदेखि नै पतन भयो। त्यस पछाडि आदमको वंशमा दुईजना कैन र हारुन, सरी के अरे हारुन भन्नु आयो, कैन र उसको भाइ हाबिल, या हाबिल दुईजना जब उनीहरू झगडा दुईजना सिद्धे। त्यस पछाडि सेत जन्म्यो। सेत पछाडि लेमेक हुँदै, सरी मतुसेला हुँदै अनि गएर चाहिँ जब नुहाको पालो आयो, नुहाको पालोसम्म पनि परमेश्वरले यो जातिलाई म बचाउँछु भन्नु भएको थिएन। कुनै पनि सन्तान उहाँले चुन्नु भएको थिएन, कुनै पनि जाति उहाँले चुन्नु भएको थिएन। तर उहाँले खालि विश्वास मात्रै हेर्दै हुनुहुन्थ्यो। अनि जब नुहाको समय आयो, नुहालाई अनि परमप्रभुले नुहा धर्मी ठहराउनु भयो। अनि नुहालाई भन्नुभयो कि तैँले जहाज बना, जति पनि त्यो जहाजमा चढ्छ त्यतिजना चाहिँ बचाइनेछ भनेर परमप्रभुले भन्नुभयो। अनि नोहाले विश्वास गरेर उसले त्यो जहाज बनायो। अनि आखिरमा नोहाले भने, तर कोही पनि आएन, मात्रै नोहाको 3जना छोरा, बाबुआमा अनि बुहारीहरू जम्मा 8जना मात्रै रह्यो। अनि त्यो नोहाको जीवन भने जुन आदमलाई पहिला सुरुमा परमेश्वरले जुन आशिष बोल्नु भएको थियो, फल्दै फुल्दै वृद्धि हुँदै र पृथ्वीमा ढाकिँदै जाऊ भनेर उहाँले भने, त्यही आशिष नोहाको पुस्तामा पनि बोल्नुभयो। तर तेरो अब जति यहाँ बाँचे, यी बाँचेकोहरूबाट चाहिँ म सरी यो बाँचेकोहरूलाई चाहिँ म बचाउँछु भनेर उहाँले भन्नु भएन। अनि नोहाको जीवनबाट पनि अथवा त्यो सन्तानबाट पनि मात्रै सेमको वंशबाट चाहिँ सेमको वंशलाई चाहिँ धर्मी ठहराउनु भयो। त्यस पछाडि गएर तेराको जीवन आयो। तेराको जीवन आउँदाखेरि तेराको जीवन, सरी, तेराको वंशहरूमा, के अरे के भन्छ, आब्राम र नहोर दुईजना छोराहरूमध्ये आब्रामलाई चुन्नुभयो। आब्राम धनाढ्य थियो, धनी थियो, तेरा किनभने तेरा नै धनी थियो। अनि त्यहाँबाट आब्रामलाई यस्तो चुनौती दिनुभयो, तैँले आफ्नो कुटुम्ब, आफ्नो परिवार छोडेर तँ बाटो लाग भन्नुभयो। हिजो पनि हामी दाजु र हामी यो कुराहरू गरिराखेका थियौँ। त्यहाँबाट चाहिँ आब्रामलाई चाहिँ के भन्नुभयो भने त्यहाँबाट चाहिँ उहाँले सन्तान चुन्नुभयो। आब्रामको पालामा चाहिँ उहाँले सन्तान चुन्नुभयो। त्यो पनि आब्रामको दुई छोरा भयो, एउटा इस्माइल, एउटा चाहिँ इसहाक भयो। अनि इसहाकले प्रतिज्ञाको सन्तान भयो, इसहाकको मात्रै चुन्नुभयो उहाँले, इस्माइललाई छोडिदिनु भयो। अब उता गएर चाहिँ याकुब आए। इसहाकको जीवनमा नि याकुब र एसाव जन्म्यो। एसावलाई उहाँले त्यागिदिनु भयो, याकुबलाई उहाँले चुन्नुभयो। अब याकुबको अर्थ थियो त्यहाँनिर धूर्त, होइन, छली, होइन थियो। तर जब याकुबलाई जब जाँच आयो, जाँचमा जब याकुब पास भयो, अनि त्यतिखेर चाहिँ याकुबको नाउँ चाहिँ बदलाएर इजरायल राखिदियो। हालेलुया। अनि इजरायल राखिदियो। अनि त्यो इजरायलकोबाट चाहिँ 12वटा कुल जन्म्यो। जो 12वटा कुलको चारवटा आमा, राहेल, लेया, अर्को जिल्पा, अर्को के थियो, बिल्ला। दुईटा नोकर्नी अनि दुईटा चाहिँ दिदी बहिनी थियो। दिदी बहिनी मध्ये अब यहुदीको प्रथा अनुसार यदि रङ भएन भने ज्येष्ठबाट चाहिँ ज्येष्ठ चाहिँ परमप्रभुको हो भन्ने गर्दथ्यो। अनि लेयाको जीवनबाट जन्मनु भएको यहुदाको राज्य चाहिँ त्यहाँबाट सुरु भएको छ। तर त्यहाँ आएपछि हामी के जान्दछौँ भने त्यहाँबाट चाहिँ एउटा सन्तानलाई चुन्नु भएको छ, एउटा प्रजालाई चुन्नु भएको छ। अनि जो प्रजा चाहिँ इजरायल अथवा याकुबको सन्तान चाहिँ जम्मैलाई चुनेको छ। त्यहाँनिर नोकर पनि भनेको छैन, त्यहाँनिर जेठी पनि भनेको छैन, त्यहाँनिर कान्छी पनि भनेको छैन, तर उनीहरूबाट सबै जन्मेको त्यो बाह्रै कुलबाट जन्मेको चाहिँ इजरायल भनेको छ। आमेन, हालेलुया। अनि यहाँबाट चाहिँ अब हामी के सुरु गर्दछौँ भन्दाखेरि चाहिँ अब यो प्रजा चाहिँ अनि कैदमा गएको छ, जहाँनिर 430 वर्षसम्म उनीहरू कैदमा परेको पाउँदछौँ। अनि त्यहाँबाट त्यतिखेरसम्म कुनै पनि व्यवस्था आएको थिएन। मैले व्यवस्थामा लानु खोजिराखेको छु है त। अनि त्यो 430 वर्षसम्म उनीहरू चाहिँ त्यो दासत्वको देशमा बसेको थियो। उनीहरूलाई पहिला सबै कुराहरू पाएको थियो, उनीहरूले खानु पाएको थियो, लाउनु पाएको थियो, बस्न पाएको थियो, सबै कुरा सुविधा थियो। जब त्यो राजा फारो राजा मरिसकेपछि अनि उसको छोरा आयो, त उसको छोरा आइसकेपछि योसेफको सन्तानलाई चिन्नु छोड्यो। जब चिन्नु छोडिसकेपछि अनि त्यो राजाले चाहिँ सारा यहुदी जातिहरूलाई यति यहुदी चाहिँ सुरु भएको आब्रामको पालादेखि चाहिँ यहुदी भन्न सुरु गरेको थियो। अनि याकुबको पालादेखि, आब्रामको नातिको पालादेखि चाहिँ इजरायल भन्न सुरु गरेको छ। अनि यहुदी जातिहरूलाई यति धेरै सतावट दिन थाल्यो। अनि त्यो यहुदी जातिलाई नै इजरायली जाति पनि भन्दथ्यो। जब मान्छे सङ्कष्टमा पुगे, जब अब हुँदैन भन्दै गर्छ अनि उनीहरूले चाहिँ परमेश्वरसँग पुकारा गरे। परमेश्वरको जाति त्यो सबै कुरा बिर्सेको थियो। आजको हामी पनि कता कता यस्तो ठाउँमा भएर गइरहेको हुन्छौँ। अनि जब त्यतिखेर चाहिँ अनि जब सुस्केरामा उनीहरूले प्रार्थना गरे, तब परमप्रभुले एउटा उद्धारक पठाउनु भयो। अनि उद्धारक स्वयं उहाँ नै हुनुहुन्छ, तर पनि उहाँले चाहिँ एकजना व्यक्तिलाई चुन्नुभयो। जसरी तपाईँ र हाम्रो मण्डलीमा आजभोलि हाम्रो अगाडि एउटा अगुवा उहाँले चुन्नुहुन्छ र त्यो अगुवामा रोमीको किताब 8 अध्यायको 28 पदले भनेको छ, उहाँको अभिप्राय अनुसार बोलाइएका हरेकलाई उहाँले भलाइ नै गर्नुहुन्छ। हालेलुया। अनि जब त्यहाँनिर त्यो भइसकेपछि अनि उहाँले मोसालाई चुन्नुभयो, जो उद्धारकलाई चुन्नुभयो। अनि उद्धारकलाई चुन्नु भए पश्चात अनि मात्रै व्यवस्था आयो। यहीँसम्म जाउँ है त। अनि मोसाद्वारा चाहिँ सारा इजरायलीहरूलाई परमप्रभुले व्यवस्था दिनुभयो। आब्रामको पालादेखि यता, सरी आब्रामको पाला होइन, याकुब यसुफको पालादेखि यता मात्रै 430 वर्ष चाहिँ, 430 वर्ष चाहिँ उनीहरू दासत्वमा बसे अनि त्यहाँबाट निक्लेपछि मात्रै परमप्रभुले व्यवस्था दिनुभयो भनेपछि कति पुस्ता पछाडि व्यवस्था आयो होला, हैन? अनि जब त्यो व्यवस्था आए त्यस पछाडि कहाँबाट सुरु भएको भन्दा तपाईँले अघि हामीले आदमबाट नै सुरु गर्यौँ, होइन? आदमबाट सुरु गरेर चाहिँ हामी अहिले व्यवस्थाको ठाउँमा पुग्यौँ। अनि व्यवस्थाको ठाउँमा पुगेकाहरूलाई चाहिँ परमप्रभुले छुटकारा दिने निर्णय गर्नुभयो, आफ्नो बनाउने निर्णय गर्नुभयो। अनि त्यो निर्णय, किनभने मानिसले त्यो व्यवस्था पुरा गर्नलाई उहाँले दिनुभएको थिएन, किनभने मानिसले सक्दै सक्थेन। दिनमा एउटा वेदीमा चाहिँ कमसे कम पनि 1 लाख 1.5 लाख चाहिँ बलिदान गर्नु कुन चाहिँ समूहले गर्नु सक्छ? त्यो नसक्ने कुरा। तिमीहरू यति धेरै पापी, यति धेरै तिमीहरू श्रापे, यति धेरै तिमीहरू घृणित छौ भनेर परमप्रभुले हामीलाई देखाउनु थियो। अनि उहाँले देखाउनु पनि भयो। अनि कुनै पनि पुस्ताले सकेन, कुनै पनि पुस्ताले सकेन। अनि त्यही पुस्ताबाट चाहिँ परमप्रभुले त्यो व्यक्ति चुन्नको लागि चाहिँ उहाँले हामीलाई एकल प्रेम गर्नुभयो। जुन व्यवस्थाले सक्थेन त्यो व्यवस्थालाई पुरा गर्नको लागि उहाँ आफै देहमा आउनुभयो। योहन्नाले यसरी भन्छ, पहिलो योहन्ना 4 अध्यायको तपाईँले 10 तिर पाउनुहुन्छ होला, त्यहाँ के भनेको छ भने जसले पनि ख्रिस्टलाई चाहिँ शरीरमा आउनु भएको हो भनेर विश्वास गर्छ त्यो चाहिँ साँचो क्रिस्चियन हो अथवा साँचो परमेश्वरको जन हो भन्छ। तर जसले पनि ख्रिस्टलाई शरीरमा आउनु भएको होइन भनेर त्यसलाई अथवा भन्छ त्यो चाहिँ झुटो हो भनेर बाइबलले यो कुराहरू बताउँदछ। अनि त्यो विश्वास पाउनको लागि चाहिँ हामीलाई बडो कठिन पर्छ। हामी कतिजना यहीँ पनि हामी भित्र छौँ, हामीले ग्रहण त गरेका छौँ, तर ग्रहण गरेपछि हाम्रो के जीवन परिवर्तन हुँदैछ, जीवन एउटा लेभलभन्दा अर्को लेभलमा जाँदैछ। हाम्रो जीवन घट्ने जीवन नै होइन, हाम्रो जीवन चाहिँ बढ्ने जीवन हो। जुन व्यवस्थाले चाहिँ हामीलाई बढ्नु दिन्थेन, तर जब ख्रिस्ट हाम्रो जीवनमा आउनु भए पश्चात चाहिँ ख्रिस्टले चाहिँ व्यवस्था पुरा गर्नुभयो। हामीले व्यवस्था पुरा गरेका होइनौँ, ख्रिस्टले व्यवस्था पुरा गर्नुभएको। आजै पनि हामी व्यवस्था पुरा गर्न सक्दैनौँ, तर ख्रिस्ट हामी भित्र हुनुहुन्छ भने चाहिँ उहाँले पुरा गर्नुहुन्छ। हालेलुया, आमेन। अनि कोही पनि हामी सिद्ध छैनौँ, फेरि कोही हामी पर्फेक्ट छैनौँ, कोही पर्फेक्ट छैनौँ, तर मात्रै ख्रिस्ट पर्फेक्ट हुनुहुन्छ र उहाँ तपाईँ र हामी भित्र हुनुहुन्छ भने उहाँको कारणले हामी पनि पर्फेक्ट देखिन्छौँ। हालेलुया, आमेन। अनि यो जब हामीले ख्रिस्टलाई पाइसकेपछि यहाँ यसरी भन्छ, भजनको किताबमा जाउँ, सरी, भजनको किताबमा जाउँ, भजनको किताब 104 को 30 पदमा, भजनको किताब 104 को 30 पदमा यसरी लेख्छ भजनकारले। अघि पनि हाम्रो दाउदको कुरा आउँदै थियो, यहाँ यसरी लेख्छ, तपाईँले आफ्ना आत्मा पठाउनु हुँदा, तपाईँले आफ्नो आत्मा पठाउनु हुँदा तिनीहरूको सृष्टि हुन्छ। प्रभु येशू ख्रीष्टले यूहन्नाको किताब 3 अध्यायको 6 पदमा के भन्नुभयो, यदि तिमीहरू नयाँ गरी जन्मेनौ भने भनेको छ, फेरि नयाँ गरी जन्मिनु पर्दछ। अनि त्यो चाहिँ भनेको जुन हाम्रो पुरानो आदमिस थियो, अघि हामीले कुरा गर्यौँ, व्यवस्थासम्म ल्यायौँ, व्यवस्थासम्म आए पश्चात अथवा अनुग्रहको समय आउनुभन्दा अगाडिसम्म चाहिँ हामी आदमिस थियौँ। त्यसको मतलब चाहिँ आदमबाट बग्दै आएको हामीसँग त्यो डिएनए थियो, अघि हामीले डिएनए प्रयोग गर्यौँ, त्यो डिएनए थियो। तर जब हामीले ख्रिस्टलाई पाइसकेपछि चाहिँ हामीले नयाँ जन्म हाम्रो जीवनमा सुरु भयो, त्यो डिएनए गयो, ख्रिस्टको डिएनए हामीले बोकेर आउँदैछौँ। हालेलुया। अनि यहाँनिर के भन्छ भन्दै गर्दाखेरि चाहिँ भजनको किताब 104 को 30 पदमा तपाईँले आफ्नो आत्मा पठाउनु हुँदा तिनीहरूको सृष्टि हुन्छ र तपाईँले पृथ्वीको रूपलाई नयाँ तुल्याउनु हुन्छ। आमेन भन्नुहोस् न, हालेलुया। तपाईँ र हाम्रो यो बाइबलले हामी चाहिँ के भन्छौँ, पृथ्वी भन्नु बित्तिकै हामी यो भुइँहरूलाई हेर्छौँ, हामी कुनै पनि ठाउँहरूलाई हेर्छौँ, तर बाइबलको पृथ्वी चाहिँ तपाईँ र हामी हो। यो बाहिर शरीर हो, यो बाहिर शरीर हो। त्यो दिनदेखि जुन दिन हामीले ख्रिस्टलाई पाएका हुन्छौँ, यो बाहिर शरीर चाहिँ उहाँको पवित्र मन्दिर। तपाईँ र हामीले जहिले पनि प्रार्थना नै गर्छौँ, हामी दाबी पनि गरिराख्छौँ। कसरी पवित्र मन्दिर? तपाईँ र हाम्रो हृदयमा उहाँले आफ्नो वासस्थान बनाउनु भयो।
अनि हाम्रो आत्मामा चाहिँ उहाँ आसन हुनुभयो। त्यसको मतलब हाम्रो आत्मामा उहाँले छाप लगाउनु भयो। अब हाम्रो आत्मा र उहाँको आत्मा चाहिँ एउटै सिक्काको दुईटा पाटो जस्तो भएको छ। हालेलुया। अनि यो चाहिँ हाम्रो हृदयमा छ। त्यस कारण यो हाम्रो हृदय चाहिँ उहाँको वासस्थान भयो र यो हृदयमा उहाँ बस्नुहुन्छ भने यो शरीर चाहिँ उहाँको पवित्र मन्दिर भयो। त्यसकारण जब तपाईँ र हामी अस्वस्थ हुन्छौँ, कुनै पनि रोग र बिराम हुन्छौँ, तपाईँले हरेक दिन अघि बिहान, अघि हाम्रो नानीले भन्दै हुनुहुन्थ्यो यहाँनिर, तपाईँले बिहान उठेर के हेर्नुभयो, के सोच्नुभयो भन्ने कुराहरू गर्दै हुनुहुन्थ्यो। तपाईँले हामी जहिले पनि भन्नुपर्छ यो चाहिँ पवित्र मन्दिर हो। हालेलुया। तपाईँलाई सुगरको पेसेन्ट हुनुहुन्छ, तपाईँ प्रेसरको पेसेन्ट हुनुहुन्छ, चाहे कुनै पनि तपाईँको डिजिजको पेसेन्ट हुनुहुन्छ, तपाईँले भन्नुहोस् यो पवित्र मन्दिर हो। हालेलुया। किनभने यो ख्रिस्टको अधीनमा छ, ख्रिस्टले पवित्र गरिसक्नु भएको छ। यसको निम्ति मेरो ख्रिस्टले खानु भएको छ अथवा भोग्नु भएको छ र मेरो यो शरीरको रोगहरू उहाँले उठाइ लैजानु भएको छ, दुर्बलताहरू उहाँले नै लिनु भएको छ। हालेलुया। जब तपाईँले हरेक दिन स्वीकार गर्नुहुन्छ, तपाईँ आराधकहरू यहाँ आएर भन्नुहुन्छ, के भन्नुहुन्छ अरे, हृदय खोल्नुहोस्, हृदय खोल्नुहोस्, हृदय खोल्नुहोस्। कसरी हृदय खोल्नुहुन्छ? जब तपाईँ बोल्नुहुन्छ तपाईँको हृदय खोलिन्छ। हालेलुया। हामीले कसरी उद्धार पायौँ? ख्रिस्टलाई मरेकोबाट पुनरुत्थान हुनुभएको हो भनेर हामीले विश्वास गर्यौँ, हृदयले विश्वास गर्यौँ र मुखले स्वीकार गर्यौँ अनि हामीले उद्धार पायौँ। हालेलुया। तपाईँको शरीरको लागि जब तपाईँ स्वीकार गर्नुहुन्छ, यो मेरो शरीर चाहिँ उहाँको पवित्र मन्दिर हो, यो हृदय चाहिँ उहाँको वासस्थान हो। जब तपाईँ भन्नुहुन्छ म पवित्र हुँ अनि म उद्धार पाएको हुँ अनि म परमेश्वरको सन्तान हुँ, म त्यो पुरानो मान्छे होइन, तपाईँले जब जुन दिन स्वीकार गर्नुहुन्छ हरेक दिन तपाईँको जीवनमा नयाँ कुराहरू आउँदै जान्छ। हालेलुया, आमेन। किनभने विश्वासद्वारा आउने कुराहरू हो। मैले किनभने कि उद्धार चाहिँ तपाईँ र हामीले कमाएको होइन, हामी पाउन सक्ने पनि थिएन, तर उहाँले व्यवस्थामा भएको मानिसहरूलाई छुटाउनु आउँदै गर्दाखेरि चाहिँ उहाँ स्वयं आउनुभयो, उहाँले स्वयं पुरा गर्नुभयो। यूहन्ना 19:30 पदमा भन्छ अब सिद्धियो भनेर लेखिएको छ। अनि उहाँले किनभने त्यो सबै व्यवस्थाको कामहरू चाहिँ उहाँले पुरा गर्नुभयो। तर उहाँ बौरी उठ्नु हुँदै चाहिँ केमा उठ्नुभयो? उहाँ आत्मा हुनु, सरी महिमामा उठ्नुभयो। त्यस पछाडि उहाँ जब पवित्र आत्मा पृथ्वीमा आउनुभयो त्यतिखेर मात्रै जति पनि कैनको जीवनबाट जब छुटेको थियो त्यो मानिसहरू हामी थियौँ जो अन्य जाति थियो। यतिखेर हामी यहुदी जातिहरूलाई पनि हामी धन्यवाद चढाउनुपर्छ। किन भन्दाखेरि वास्तवमा व्यवस्था पुरा गरेर बचाउनको लागि चाहिँ परमेश्वरले यहुदी जातिहरूको लागि थियो, तर परमप्रभु आत्मा हुनुभएको कारण, हामीले उहाँलाई ग्रहण गरेको कारण उहाँ हामीमा आउनुभयो र हामीले पनि बाँच्न पायौँ। हालेलुया। नत्र भने तपाईँ र हामी बाँच्न सक्ने थिएनौँ, तपाईँ र हामी उद्धार पाउन सक्ने थिएनौँ, किनभने हामी अन्य जातिहरू हौँ, हामी यहुदी जातिहरू होइनौँ, हामी इजरायली जातिहरूमा पर्दैनौँ। मैले अघि इजरायलीको ठाउँमा ल्याएँ, मैले यहुदीको ठाउँमा ल्याएँ, किनभने तपाईँ र हामी आज विश्वासद्वारा मात्रै इजरायली बनेका छौँ, विश्वासद्वारा मात्रै हामी यहुदी बनेका छौँ, विश्वासद्वारा मात्रै हामी उहाँको सन्तान बनेका छौँ, किनभने ख्रिस्ट चाहिँ उहाँको सन्तान हो। हालेलुया। यदि ख्रिस्ट आत्मामा हुनुहुन्थेन भने तपाईँ र हामीले उद्धार पाउने थिएनौँ, तर ख्रिस्ट आत्मामा हुनुभएको कारणले हामीले उद्धार पाएका छौँ। हालेलुया, आमेन। तपाईँले पढ्नु पाउनुहुन्छ, यहाँ पढ्नु एउटा वचन, त्यस पछाडि म अलिकति गलातीको किताब 4 अध्यायको 3 देखि 6 पदसम्म। यहाँ मैले भनेको कुरा तपाईँले यहाँ पाउनुहुन्छ। यही कुराहरू रोमीको किताबमा पनि तपाईँले पाउनुहुन्छ। गलातीको किताब 4 अध्यायको 3 देखि 6 पदसम्म आउनु सबैजना पढौँ। यसरी लेखेको छ, हामी पनि यसरी नै बालक छौन्जेल संसारको दैवी शक्तिहरूको दासत्व मुनि थियौँ, तर समयको पूर्णतामा परमेश्वरले आफ्नो पुत्रलाई पठाउनुभयो। उहाँ एउटी स्त्रीबाट जन्मनुभयो तथा व्यवस्थाको अधीनमा जन्मनुभयो। व्यवस्थाको अधीनमा रहनेहरूलाई मोल तिरेर छुटाउनलाई उहाँ पठाइनुभयो। यहाँ लेखेको छ व्यवस्थाको अधीनमा रहने को थियो?
इजरायलीहरू थियो। व्यवस्थाको अधीनमा रहने को थियो? इजरायलीहरू थियो। जब मोशाद्वारा व्यवस्था पठाइएको थियो, त्यो व्यवस्था चाहिँ अन्य जातिहरूको लागि पठाइएको थिएन। जब उजाड स्थानमा जब होरेब पर्वतमा पुग्दै गर्दाखेरि चाहिँ त्यहाँनिर परमप्रभुले मोशालाई बोलाउनु भयो। अनि मोशा 40 दिन 40 रातसम्म परमप्रभुको उपस्थितिमा बस्नुभयो। अनि त्यतिखेर चाहिँ परमप्रभुले मोशालाई शिलापाटीमा लेखेर पठाउनु भएको व्यवस्था थियो। तपाईँले प्रस्थान 20 अध्यायमा गएर पढ्नुभयो भने 1 देखि लिएर तपाईँले 6 पदसम्म परमप्रभु आफै बोल्नु भएको छ। त्यहाँदेखि 7 देखि तपाईँले उता लगेर गयो भने परमप्रभुको आत्माद्वारा मोशाले बोल्नु भएको छ। 1 देखि तपाईँले 6 पदमा चाहिँ परमप्रभु आफै बोल्नु भएको छ। कहाँनिर परमप्रभु बोल्नु भएको छ भनेर तपाईँले पढ्नु चाहनुभयो भने तपाईँले प्रशस्त प्रस्थानको किताबमा तपाईँले पढ्नु भने परमप्रभु आफै बोल्नु भएको धेरै ठाउँ पाउँछौँ। जबसम्म मानिसहरूले मोशालाई भनेर तपाईँ आफै परमेश्वरको उपस्थितिको गएर उहाँको आवाज सुन्नुहोस्, त्यो आवाज सुनेको आवाज ल्याएर हामीलाई भन्नुहोस् नभनेसम्म परमप्रभु पटक पटक मानिसहरूसँग अथवा इजरायलीहरूसँगै बोलिराख्नुहुन्थ्यो। तर जुन दिन मोशा माथिबाट झर्दै गर्दाखेरि चाहिँ परमेश्वरको महिमा सहित आएको थियो, त्यो दिन मोशाको अनुहारमा चाहिँ हेर्नु सकेनन्। त्यो नसक्दै गर्दाखेरि चाहिँ इजरायलीहरू डराए। त्यस पछाडि घुम्टो, अघि हामीले घुम्टो कुरा गर्यौँ, घुम्टो मोशाले ओढेको थियो, किनभने त्यो महिमा इजरायलीहरूले देख्न नसकोस् भनेर। त्यहाँदेखि जति त्यो घुम्टो ओढ्दै गयो, महिमा हराउँदै गए मानिसहरू, अनि आफ्नो तरहले हिँड्नु सुरु गरे। तर पनि परमेश्वरले त्यो इजरायलीहरूको लागि, उनीहरू त्यो व्यवस्थाको अधीनमा थिए, त्यो व्यवस्थाको अधीनमा भएकाहरूलाई छुटकारा गराउनका लागि आफ्नो पुत्र येशू ख्रीष्टलाई पठाउनु भयो। हालेलुया। अनि उहाँको व्यवस्था पुराद्वारा सारा व्यवस्थाको अधीनमा रहेकाहरूलाई उहाँले छुटकारा गराउनु भयो। अनि यहाँ अझै तलतिर जान्छौँ, पठाइनु भयो ताकि हामी पुत्रको पुरा हक प्राप्त गर्न सकौँ। तिमीहरू पुत्र भएका हुनाले परमेश्वरले आफ्नो पुत्रको आत्मा हाम्रो हृदयमा पठाइदिनु भयो, जसले हे अब्बा पिता भनेर पुकार्नुहुन्छ। यसकारण जब हामीले उहाँलाई विश्वास गर्दै गर्दा, उहाँलाई हामीले ग्रहण गर्दै गर्दा, स्वीकार गर्दै गर्दाखेरि चाहिँ परमेश्वरको तरिका अनुसार उहाँको पुत्रको आत्मा हामीभित्र हालिदिनु भएको छ। यसै कारण मात्रै हामी आफै चाहिँ उहाँको सन्तान होइनौँ, तर ख्रीष्ट उहाँको सन्तान भएको कारण र उहाँ हामीभित्र हुनुभएको कारण हामी चाहिँ उहाँको सन्तान भएका छौँ। हालेलुया, आमेन। त्यसै कारण यो व्यवस्थामा हुनेहरूको लागि एकदमै हामी धन्यवादी हुनुपर्छ। आमेन। नत्र भने हामी नयाँ जन्म पाउने थिएनौँ र आज हामीले नयाँ जन्म पाएका छौँ र यो नयाँ जन्मलाई नै हामीले के भन्छौँ? रेस्टोर्ड लाइफ भन्दछौँ, यसलाई पुनर्स्थापित लाइफ भन्दछौँ। अनि यो लडेर, झगडा गरेर, एउटाको अर्कोको खुट्टा तानेर विभिन्न प्रकार भएर हामीले पाउने यो जीवन होइन। अनि उहाँको इच्छा अनुसार डोर्याइने यो जीवन हो। त्यसै कारण न त बलले न त शक्तिले, तर परमप्रभुको आत्माले। हालेलुया। अनि तपाईँ र हामी जति नम्र हुन्छौँ, जति उहाँमा हामी सरेन्डर हुँदै जान्छौँ, त्यति हामी उहाँमा बढ्न सक्छौँ। जति हामी आफ्नो हिसाबले छौँ, त्यति हामी पाखा हुन्छौँ। हालेलुया। हामीले कतिपटक हामी के गरिराखेको हुँदछ, म सिनियर मेरो अगुवाहरूसँग नि मैले सेवकाई गरेँ, उहाँहरूबाट मैले सिकेँ, तर एप्लाई गरिनँ। तर प्रभुले मलाई जुन प्रकारले प्रयोग छ, अहिले तपाईँहरूले यहाँ जुन प्रकारले गर्नुभयो, हाम्रो सेवकाई यसपालिदेखि अर्कै प्रकारले भएको छ। कसरी गर्छौँ हामी भन्दै गर्दाखेरि पहिला हामी वचनको सेवकाई गर्छौँ, एउटा कोरस गाउँछौँ, वचनको सेवकाई गर्छौँ, त्यहाँदेखि आराधना गर्छौँ। किन भन्दाखेरि जुन दिन मैले यूहन्नाको यसरी प्रेरितको किताब 3 अध्यायमा पढ्दै गएँ, 1 देखि लिएर 10 पदसम्म, त्यहाँनिर मैले सेवकाईको ढाँचा भेटेँ, कसैसँग पनि मिल्दैन अहिलेसम्मको लागि। सहित मेरो छुट्टै प्रकारले हामीले गर्दै गरेको सेवकाई छुट्टै प्रकार भएको छ। अनि मैले हाम्रो मण्डलीहरूसँग सल्लाह गरेँ, हामी यो प्रकारले जाउँ। अनि पहिला पहिला अप्ठ्यारो मान्दै थियो, अहिले अब सजिलो भएको छ। पहिला हामी सुइया जान्छौँ, एउटा कोरस गाउँछौँ, प्रार्थना गर्छौँ, त्यस पछाडि हामी वचनको सेवकाई गर्छौँ। अनि वचनको सेवकाई गरिसकेपछि त्यस पछाडि हामी आराधना त्यहीँबाट उठाउँछौँ। किनभने जब आराधना त्यतिखेर गर्न सकिन्छ कि आजको कुरा के छ, आजको कुरा के छ, प्रभुले के के दिनुभयो हामीलाई।
केबाट स्वतन्त्र गर्नुभयो? त्यो लङ्गडो, सुन्दर ढोका नामक गेटमा बसेको लङ्गडो जब उसले खुट्टा पायो, उसले हिँड्न थाल्यो, त्यतिखेर मात्रै उफ्रँदै कराउँदै माथि र तल गर्दै परमप्रभुको प्रशंसा गर्दै भवनभित्र पस्यो। हालेलुया। किन ऊ त जन्मै के अरे लङ्गडो थियो, कहिले उसले हिँड्नु पाएको थिएन। कति खुसी भयो होला। तपाईँ र हामी कुन प्रकारको बोझमा आएको हुन्छौँ? वचनले तपाईँ र हामीलाई सत्यतामा प्रकट गरेन भने हामी कसरी आराधना गर्न सक्छौँ? त्यही कुरा तपाईँ यहोवा यावे, तपाईँ यहोवा राफा, तपाईँ यहोवा शम्मा हुनुहुन्छ, तपाईँ शान्तिको परमेश्वर हुनुहुन्छ, तपाईँ जहाँ पनि हुनुहुने परमेश्वर, हामी त्यति नै, मलाई उद्धार गर्नुहुने परमेश्वर त्यति नै हुन्छ, होइन? तर जब तपाईँले वचन सुन्नुहुन्छ, तपाईँको बोझ तपाईँले हल्का हुन्छ, किनभने परमेश्वरको उपस्थिति हुन्छ यहाँ। हालेलुया। यहाँ तपाईँले मैले बोल्दै गरेको मात्रै तपाईँले सुन्नुभयो, मलाई मात्रै हेर्नुभयो भने तपाईँले केही पनि पाउनुहुन्न। तर म जब बोल्दैछु, बोल्दै गर्दाखेरि केही रहस्य पाउनु भने त्यो परमप्रभुले तपाईँलाई दिनुभएको। हालेलुया। अनि जब त्यो पाउँछौँ अनि त्यतिखेर मात्रै हामी स्वतन्त्र हुन्छौँ, त्यो स्वतन्त्रतामा हामी आराधना गर्न सक्छौँ। हालेलुया। तर तपाईँहरूलाई मैले यो चेन्ज गर्नुपर्छ भनेको होइन, तर मेरो एक्सपिरियन्स मैले गर्दै गरेको कुरा हो। र यसै कारण हामी परमेश्वरको राज्यमा चाहिँ हामीले उहाँको उपस्थितिमा हामी के पाउँछौँ, त्यो चाहिँ हाम्रो विश्वास हो। त्यो विश्वास चाहिँ हामीले उहाँलाई आराधना गर्न सक्छौँ, उहाँको सङ्गति गर्छौँ। हालेलुया, आमेन। न त मेरो पास्टर आउनुहुन्छ, मेरो माथि हात राखिदिनुहुन्छ, प्रार्थना गर्नुहुन्छ, म हिल हुन्छु, त्यति मात्रै हुन्छ होइन। विश्वास, हाम्रो विश्वासले हामी हिलिङ हुन्छौँ, अगुवाबाट हिलिङ हुन्छौँ, किनकि ऊ डबल एनोइन्टेड हो, डबल एनोइन्टेड हो। तर एनोइन्टिङ हामीसँग पनि हुन्छ, जो परमेश्वरबाट आउने एनोइन्टिङ हामीसँग पनि हुन्छ, तर तपाईँको अगुवासँग सेवकाईको एनोइन्टिङ पनि हुन्छ। हालेलुया, आमेन। र म आज तपाईँहरूसँग एउटा कुरा दिइराख्नु भएको कुराहरूलाई म तपाईँहरूसँग गर्न चाहन्छु, अलिकति इक्जाम्पल उदाहरणसहित गर्न चाहन्छु र सरासरी म जान्छु। तपाईँले कहाँ पढ्न सक्नुहुन्छ भने मत्तीको किताब 21 अध्यायको, सरी, मर्कुसको किताब 4 अध्यायको तपाईँले 26 देखि 29 पदसम्म त्यहाँ पाउनुहुन्छ। नपढौँ किनभने तपाईँहरूको समय धेरै कम्ती छ। अनि त्यसले गर्दा यहाँ के पाउँछौँ भन्दाखेरि चाहिँ यहाँनिर मौलाउने बिउ पाउँछौँ। तपाईँ र हामी जब ख्रिस्टलाई धारण गरिसकेपछि हामी उहाँको हुन्छौँ अनि उहाँमा रहिरहनेहरू चाहिँ हामी सुते पनि उठे पनि जतिखेर पनि यो चाहिँ जीवन चाहिँ बढिरहेको छ भनेर यहाँनिर भनेको छ। त्यो बिउ चाहिँ ख्रिस्ट येशू आफै हुनुहुन्छ, उहाँ हामीमा रोपिएको छ अनि उहाँ चाहिँ बढ्नुहुन्छ। तर तपाईँ र हामी त्यो ठाउँमा रहिराख्नु पर्दछ। अनि यहाँनिर के हुन्छ, पहिलो कोरिन्थीको किताब 4 अध्यायको 33 र 40 पदमा तपाईँले के पाउनुहुन्छ भन्दा गर्दाखेरि चाहिँ पहिलो कोरिन्थी 14 अध्यायको, पहिलो कोरिन्थी 14 अध्यायको 33 यहाँ के पाउँछ भन्दाखेरि, किनकि परमेश्वर गोलमालका परमेश्वर हुनुहुन्न, तर शान्तिका परमेश्वर हुनुहुन्छ। गोलमाल भनेको चाहिँ कन्फ्युजन। मैले विश्वास गरेँ, मैले एउटा प्रभुको सेवकबाट मैले सुनेको थिएँ, एक दिन ठुलो भुइँचालो आयो अनि उहाँले के भन्नुभएको थियो भने, अब म मर्ने भए म स्वर्ग जाने हो कि नर्क जाने हो? सेवक भएर पनि स्वर्ग र नर्कको उसँग कन्फर्मेसनै छैन। तपाईँ र हामीले जिउँदै गरेको यो जीवनमा कन्फर्मेसन चाहिँ हुनैपर्छ। गड साल्भेसन, हालेलुया। उहाँको उद्धार चाहिँ तपाईँ र हामीमा हुनैपर्छ र हामी मर्नबाट नडराउने अवस्थामा हामी पुग्नुपर्छ। हालेलुया। यो शरीर भनेको यो त माटैमै जान्छ, यो त एउटा क्षणिक भनौँ, एउटा के भन्छ, एउटा ऋतुमा आउने हो। यो ऋतुमा जान्छ। तपाईँले मकै रोप्नुभयो, तपाईँले कुनै पनि बिरुवा तपाईँले रोप्नुभयो, त्यसको सर्टन सिजनसम्म मात्रै त्यो रहन्छ, त्यस पछाडि त्यो जान्छ। त्यसै नै तपाईँ र हाम्रो पनि शरीर चाहिँ एउटा क्षणिक मात्रै हो, तर अनन्त जीवन चाहिँ हाम्रो जीवन हो। हालेलुया। अनि जब हामी यो शरीरबाट निस्केर जान्छौँ, म अर्को जीवनमा ट्रान्सफर मात्रै हुन्छु भन्ने जब हामीसँग त्यो कन्फर्मेसन हुन्छ, त्यो चाहिँ साँचो सेल्भेसन हो। हालेलुया। शरीरको माया गर्न छोड्छौँ, किनभने शरीरको मायाले हाम्रो प्राणलाई पनि असर पार्छ। अनि जब प्राणमा असर पर्छ त्यस पछाडि हाम्रो जीवन चाहिँ ढलपल हुन्छ अनि विश्वासमा हामी दरिलो हुन सक्दैनौँ। र यो भन्छ, अनि 40 पदमा के भन्छ भन्दै गर्दाखेरि चाहिँ 40 पदमा यसरी भन्छ, तर सबै काम शिष्टतापूर्वक र सुव्यवस्थित ढङ्गले हुनुपर्छ। पावलले पवित्र आत्माद्वारा भन्नुहुन्छ। मण्डलीको सेवकाई चाहिँ सिकाइएकोमा मात्रै होइन, तपाईँले के पाउनुभयो? मैले हिजो दाजुसँग सेयर गरेको थिएँ। हामी कतिजना चाहिँ अहिले बनाउने क्रम छ। मैले मेरो सेवकाईमा हाम्रो मण्डलीलाई के भनेको छु भने, म तपाईँहरूलाई पास्टर अभिषेक गर्दिनँ, प्रचारक अभिषेक गर्दिनँ, प्रेरित अभिषेक गर्दिनँ, अगमवक्ता अभिषेक गर्दिनँ र शिक्षक पनि अभिषेक गर्दिनँ। यो अभिषेक परमेश्वरबाट आउनुपर्छ। अनि तपाईँ यदि पास्टर हो भने पास्टरको चरित्र तपाईँसँग देख्दै, सरी स्वभाव तपाईँमा देख्दै जान्छ। यदि तपाईँ प्रचारक हो भने प्रचारक तपाईँमा देखिँदै जान्छ। यदि शिक्षक हो भने शिक्षक तपाईँमा देखिँदै जान्छ। यदि तपाईँ प्रेरित र अगमवक्ता हो भने उनीहरू नै तपाईँमा देख्दै जान्छ। त्यतिखेर मण्डलीको बिचमा तपाईँलाई, मण्डलीको साक्षीको बिचमा आजदेखि तपाईँ यो काम तपाईँको भनेर घोषणा गरिन्छ भन्छ। हामी चाहिँ के गरेको छौँ, झन् साह्रो उहाँहरू यता आउने बेलामा त एउटा विश्वासी भयो, म अमेरिकाको लागि पास्टर होइन, म अमेरिकाको लागि सेवकाई गर्छु भन्दै आएका छौँ। यहाँ आएर उनीहरूको जीवन यति धेरै पेन्डुलम भएको छ। अनि हाम्रो सेवकाईमा अहिले हामी लगभग लगभग 100 प्लस छौँ। त्यति भित्रमा पनि म एउटा छु, मैले कसैलाई पनि अभिषेक गरेको छुइनँ र अरू कुनै पनि सेवकलाई फेरि मैले एन्टर पनि दिएको छुइनँ, किनभने म मण्डलीको फिक्री गर्दैछु। म पास्टर, दाजु पनि पास्टर हुनुभयो, दिदी पनि पास्टर हुनुभयो, दाजुले यहाँ चलाउनु भयो, दिदीले अर्को ठाउँ चलाउनु भयो, म अर्को ठाउँ चलाउँदैछु। हामी भेला हुँदै गर्दाखेरि म मेरो तरिका, दाजु दाजुको तरिका, दिदी दिदीको तरिका आउनुहुन्छ। अब मण्डली चाहिँ कसको तरिकाले जाने त? दाजुको तरिकामा हिँड्ने कि मेरो तरिकामा हिँड्ने कि दिदीको तरिकामा हिँड्ने? कसलाई प्रभाव पर्यो? मण्डलीलाई प्रभाव पर्यो। एउटा सेवकलाई हामीले एन्टर नदिँदै गर्दा के कसको भलाइ हुन्छ? मण्डलीको भलाइ हुन्छ। हालेलुया। एउटा सेवकले गर्छ, सेवकको मण्डली होइन, तर परमप्रभुको मण्डली हो। हालेलुया। त्यसकारण तपाईँ र हामीले कन्फ्युजन हामीमा हुनु भएन। यदि कन्फ्युजन हुनु भएन भने चाहिँ तपाईँ र हामीले एउटै बाटो चाहिँ हिँड्नु पर्दछ। हालेलुया, आमेन। अनि तलतिर गएर हामी अर्को किताब पाउँछौँ, पढ्छौँ, प्रभुको किताब, हितोपदेशको किताब। तपाईँले 29 अध्यायको 18 पदमा तपाईँले के पाउनुहुन्छ भन्दाखेरि त्यहाँनिर एउटा दर्शनको कुरा पाउनुहुन्छ। के लेखेको छ? जहाँ दर्शन र प्रकाश छैन त्यहाँ मानिसहरू भाँडभैलो हुन्छ। मैले अघि भने हामी धेरैवटा अगुवाहरू भयो भने कुन चाहिँ अगुवालाई पक्ष, कतिजना हाम्रो अगुवाको एउटा अगुवाको पक्षमा होला, अर्को अगुवाको पक्षमा होला, पक्षपात हुन्छ। पक्षपात परमेश्वरबाट आउँदैन। हालेलुया। त्यसकारणले गर्दाखेरि तपाईँ र हामीमा यो पनि ठुलो गति छ। र अर्को गएर तपाईँले हेर्नुहुन्छ मत्तीको किताब 21 अध्यायको 33 पदमा त्यहाँ के पाउनुहुन्छ भन्दा त्यहाँनिर एउटा मैले यो हाम्रो सेवकाईमा चाहिँ एउटा बुख्याच, तपाईँलाई थाहा छ बुख्याच, कतिजना हाम्रो नानीहरूलाई थाहा छैन। बुख्याच भनेको चाहिँ एउटा तर्साउने राखिन्थ्यो, जो बालीमा जानेर एउटा बाली लगाइन्थ्यो, त्यो बाली पाक्ने बेलामा चाहिँ अथवा पाक्दै गरेको बेलामा चाहिँ बुख्याचा राखिन्थ्यो। त्यहाँको मान्छेहरूले अथवा त्यो धनीले त्यो बालीलाई बेला बेला गएर हेर्नु पाउँथेन, त्यसले गर्दाखेरि बुख्याचा राखिन्थ्यो। अनि चराहरू जसले पनि त्यो बालीलाई नष्ट गर्दछ आउँथ्यो। हाम्रो आमाहरूलाई चाहिँ विशेष गरिकन यो थाहा छ, बाबाहरूलाई। अनि त्यो चराचुरुङ्गी आउँदै गर्दाखेरि त्यो बुख्याचा देख्थ्यो अनि उनीहरूले मान्छे सम्झिन्थ्यो अनि त्यो बाली उनीहरूले खान्थेन, बाली जोगिन्थ्यो। उसरी नै परमेश्वरले एउटा दर्शन राखिदिनु भएको हुन्छ उहाँको मण्डलीमा, उहाँको मण्डलीको समूहमा एउटा दर्शन राखिदिएको छ। त्यो दर्शन मुताबिक जब हामी हुन्छौँ अनि त्यो मण्डली मौलाउँछ। हालेलुया। तर यदि त्यो दर्शनभन्दा हामी दायाँ बायाँ भयौँ भने तपाईँ र हामी मौलाउनु सक्दैनौँ। त्यसै कारण मैले अघि भने खुट्टा तान्ने यताउता के के जाति गर्नेबाट चाहिँ गर्नेमा चाहिँ यो कुराहरू हुन सक्दैन, किन परमेश्वरको आत्माले गर्ने काम हो। अनि मण्डली जब उहाँले स्थापना गर्नुहुन्छ, एउटा दर्शन दिनुहुन्छ, त्यो दर्शनमा हामी मण्डली हिँड्छौँ अनि त्यो दर्शन चाहिँ उहाँसँग लीन भइराख्ने हो। हालेलुया। मोशाले भन्छ तिमीहरू परमेश्वरसँग लीन भइराख। या उसले भन्छ तिमीहरू म परमेश्वरसँग लीन भइराख। प्रभु येशूले के भन्छ, तिमीहरू ममा रह र म तिमीहरूसँग रह्यो भने तिमीहरूले धेरै फल फलाउनेछौ। हालेलुया, आमेन। त्यसकारण तपाईँ र हामीले गर्नुपर्ने कर्तव्य चाहिँ के हो भन्दै गर्दाखेरि चाहिँ तपाईँको अगाडि, तपाईँको निम्ति, हामी मण्डलीको निम्ति जुन अगुवा तपाईँले खटाउनु भएको छ त्यो अगुवाले नै आफ्नो जीवन बडो भयभीत हुनुपर्छ। मैले दाजुसँग हिजो पनि सेयर गर्दै थिएँ, जब हामी बाइबल पढ्दै जान्छौँ हामी पाठको शिक्षा मात्रै ल्याउँछौँ, यो कुरामा छुइएकै हुँदैनौँ। जब हामी बाइबल रेगुलर पढिरहेको हुन्छौँ, रेगुलर पढिरहेको हुन्छौँ, पढिरहेको हुन्छौँ, बोलिरहेको हुन्छ। हारुनको जीवनको सेवाकै एउटा पास्टरले गर्दै गरेका हुन्छन्। जब हारुनको जीवनले के गर्छ भन्दाखेरि चाहिँ हारुनको जीवनले चाहिँ इजरायली समुदाय र आफ्नै आफ्नै पनि पापको प्रायश्चितको रगत लिएर चाहिँ महापवित्र स्थानमा जानु पर्थ्यो। त्यो महापवित्र स्थानमा जाँदै गर्दाखेरि चाहिँ उसको ज्यानको भ्यालु हुन्थेन, किनभने पवित्र र अपवित्र आफूलाई थाहा हुने कुरा भएन, परमेश्वरले जान्ने कुराहरू हो। सालिन्दा एउटा महापुजारी खटाइन्थ्यो, अनि त्यो महापुजारीले चाहिँ सारा इजरायली समुदायको र आफ्नै पापको प्रायश्चितको रगत लिएर चाहिँ महापवित्र स्थानमा जानु पर्दथ्यो। अनि यदि आफू अपवित्र छ, केही आफूले गरेको गल्ती छ भने हामी त्यहीँ मर्नु पर्थ्यो। एउटा पास्टरको जीवन मण्डलीमा त्यही कुराहरू हो। हरेक दिन पास्टरले आफ्नो मण्डलीको नाम काडी काडी उसले प्रार्थना गर्छ, अनि प्रत्येक मण्डलीलाई वेदीमा लगेर राख्छ, अनि आफ्नो पनि उसलाई आफैले वेदीमा राखेको हुनुपर्छ। हरेक दिन, हरेक बिहानी, हरेक समय हामी मण्डलीको, त्यसको मतलब के भन्दा सारा मण्डलीको बोझ पनि उसँग छ, आफ्नै बोझ पनि उसँग छ, आफ्नो परिवारको बोझ पनि उसँगै छ, सबै कुराको बोझ उसँग हुन्छ। त्यसै कारण हामी पास्टरहरूको जीवन चाहिँ त्यस्तो सजिलो जीवन होइन। म पास्टर, मैले दुई तिनवटा मेरो सेवकाईले मैले सेवकाई गरेको लगभग लगभग म एउटा कलिलो त्यतिखेरको सेवकाई म आज डर लाग्छ, किनभने मैले यति धेरै गल्ती सेवकाई गरेछु, यति धेरै म प्रभुले चाहे जस्तोबाट म टाढो भएर गरेको छु, मलाई डर लाग्छ अहिले। तर प्रभु जब म त्यो भेट्छु अनि त्यसलाई मैले सुल्झाउँदै लानु खोजिराखेको, प्रयास गरिराखेको छु। दुई तिनजना मसँग आए अनि उनीहरूले पास्टर अभिषेक लिने उनीहरूले कोसिस गरे। मैले अनि मेरो अग्रजहरूसँग पनि सोधेर अनि वास्तवमा आफैले चाहिँ अब उसलाई अभिषेक गर्ने त्यति मैले निर्णय गरिनँ। कारण एउटा पास्टर हो भने पास्टरको स्वभाव भने उसले मण्डलीको चिन्ता गर्न थाल्नुपर्छ। यदि पास्टरको जीवन एउटा गोठालो चाहिँ आफूमा जिम्मा रहेको बगालको चिन्ता आउँछ, सबैभन्दा ठुलो आफ्नोभन्दा ज्यादा बगालको चिन्ता हुन थाल्छ, आफ्नोभन्दा ज्यादा बगालको वास्ता हुन थाल्छ, उसको पीर देख्न थाल्छ, उसको कमजोरी देख्न थाल्छ, उसको सफलता देख्न थाल्छ। जब मण्डली केही सफलता पाउँछ उसले, अनि पास्टर खुसी हुन्छ। पास्टरभन्दा अरू खुसी कोही पनि हुँदैन, सायद परमेश्वरभन्दा तलतिर चाहिँ पास्टर नै खुसी हुन्छ एउटा मण्डलीको उपलब्धि हुँदै गर्दाखेरि, हैन। त्यस्तो प्रकारको उसमा त्यो हुनु पर्यो। तर बसेको छ, दुई चारवटा बाइबलको शिक्षा जानेको छ, दुई चारवटा शिक्षाहरू उसले हासिल गरेको छ, अनि ऊ बाठो छ, सबै कुराहरूमा हुन्छ भनेर उसले पास्टर अभिषेक माग्नु पनि हुँदैन र पास्टर अभिषेक उसलाई गर्नु पनि हुँदैन। पास्टर भनेको त एउटा त्याग हो, एउटा बलिदान हो। थाहा छ तपाईँहरू कतिजना यो कुराहरू तपाईँहरूले गर्नुभयो होला। मैले पनि यो कुराहरू गरेको थिएँ, मलाई पनि डर लाग्थ्यो। तपाईँहरू हामीले सबै कोभिडको एक्सपिरियन्स भएर गयौँ। कोभिडको एक्सपिरियन्समा हाम्रो सेवकाईमा पहिलोचोटि दुईजनालाई कोभिड भयो। जुन बेला इटालीमा यति धेरै मान्छे मरिराखेको थियो अनि न्युयोर्कमा यति धेरै मान्छे मरिराखेको थियो, हामीलाई पनि डर लाग्थ्यो। मेरो पनि छोरी सानो थियो, छोरा पनि सानसानै थियो त्यतिखेर, अब ल ऊ 14-15 वर्षको मात्रै थियो। अनि हामी आफूलाई पनि डर लाग्थ्यो, किनभने त्यसको दबाई नै थिएन, अनि त्यसको कुनै गति नै थिएन, सबै हामीलाई डरको एकदमै गति थियो। तर के भयो भने जब मेरो सेवकाईमा भएको मण्डली चाहिँ एकजना हस्पिटलमा पुगे अनि एकजना घरमा थिए। अनि हस्पिटलमा पुग्दा उहाँलाई त कोभिड भएछ। त्यतिखेर न्युयोर्कमा यति धेरै मान्छे थियो नि, यति धेरै मान्छे मरेको थियो, इटालीमा यति धेरै मान्छे मरेको थियो, डर लाग्यो, एकदमै डर लाग्यो। तर मेरो वाइफलाई परमप्रभुले एउटा वचन पठाइदिनु भयो, यूहन्ना 10:11 पद पठाइदिनु भयो। उसको अचानक त्यो हृदयमा आयो, के थियो भन्दा चाहिँ एउटा असल गोठालोले चाहिँ आफ्नो बगालको निम्ति प्राण अर्पण गर्छ। अब के गर्ने, मैले आफूलाई माया गर्ने कि उहाँको मण्डलीलाई माया गर्ने? तब हामीले के गर्यौँ, दुई छोराछोरी घरमा राख्यौँ, हामी दुईजना गयौँ। गएर पनि हामी पाखाबाट होइन, ऊ जहाँ छ त्यहीँ गयौँ हामी। उसलाई हात राखेर हामीले प्रार्थना गऱ्यौँ अनि उसलाई ढाडस दियौँ, उसलाई हौसला दियौँ, नडराऊ। अनि डरले चाहिँ शैतानलाई हामीले मौका दिन्छौँ, हामी जित्न सक्छौँ, हामी उहाँको हौँ, उहाँ चाहिँ योभन्दा ठुलो हो। यसरी हामीले उहाँहरूलाई ढाडस दियौँ। जहाँ जहाँ पोजिटिभ भेट्छ त्यहाँ त्यहाँ गएर हामीले हात राखेर प्रार्थना गऱ्यौँ। जहाँ जहाँ के अरे कोभिड देख्छ त्यहाँ त्यहाँ हामीले गएर हातले राखेर प्रार्थना गऱ्यौँ। हामीलाई नि भेटिन। जब नरम हुँदै गयो त्यहाँदेखि चाहिँ हामी पनि लड्यौँ, लड्नु चाहिँ हामी नि बाँचेन, भेट्यौँ, भेटेर हामीलाई पनि भेट्न चाहिँ। तर जुन बेलासम्म एकदमै डर थियो, कम्प थियो, त्यतिखेर पनि हामीले मण्डलीलाई यसरी गएर ढाडस दियौँ। पास्टर सेवकाई भनेको एउटा बलिदान हो। मर्नु त मलाई पनि डर लाग्थ्यो, माया त मेरो परिवारको मलाई पनि लाग्थ्यो, छोराको माया लाग्थ्यो, छोरीको माया लाग्थ्यो। हामी दुवैजना त झन् साह्रो सँगसँगै हिँड्थ्यौँ, होइन, हिँड्थ्यौँ। नानीले के गर्थ्यो, उता हामी पछि दिनमा 2 खेप 3 खेपसम्म हामीले नुहायौँ। सेनिटाइजर उता नानी बोकेर बस्थ्यो, अनि हामी उता नानी आयो है हामी भनेपछि अनि उसले आइन्छ दैलो खोल्थ्यो, अनि सेनिटाइजर छर्किँदै सर्किँदै आउँथ्यो। अनि हामी बाथरुमतिर पस्थ्यौँ, अनि तातो पानीले हामीले नुहायो अरे, कपडा सपडा सबै फेऱ्यौँ त्यहाँ, अनि त्यहाँदेखि फेरि सेनिटाइजर लगाएर अनि नानीहरूसँग भेट हुन्थ्यौँ। एउटा सेवकाई भनेको यस्तो हुन्छ, यसरी गर्नुपर्छ सेवकाई। त के यो सेवकाई गर्ने हात छ र मलाई अभिषेक गरी मागेको होइन? यो सेवकाई कसैले पनि सेवकाईको लागि अभिषेक दिनु सक्दैन, मात्रै परमप्रभुले दिनुहुन्छ। जब दिनुहुन्छ हामीमा त्यो देखिन थाल्छ। हालेलुया, आमेन। र मैले मौलाउने कुराहरू गर्नु खोजिरहेको छु है त। अन्तिममा म केही तपाईँहरूलाई दुःख दिन्छु, अनि त्यस पछाडि हामी अर्को एउटा किताब हेर्छौँ। यहाँनिर अघि मैले मचानको कुरा भने, यो मचान भनेको यो दर्शन हो, यो एउटा टावर हो। तपाईँले मत्तीको किताबमा पाउनुहुन्छ 21 अध्यायको 33 पदमा, त्यहाँनिर एउटा टावर बनाइदिएको छ एउटा बगैँचाभित्र। बगैँचा हामी सारा मण्डली हौँ, सेवकाईभित्रको हौँ। अनि त्यहाँबाट एउटा कोल बनाएको छ। कोल भनेको हामी त्यहाँनिर विभिन्न कुराहरू हुन्छ, त्यसमा हामी मर्नु पर्ने हुन्छ। If you die भन्ने एउटा एकजना प्रभुको छ, हामी जब मर्छौँ अनि मात्रै हामी नयाँ जन्म पाउँछौँ अरे। हरेक कुरा हामी मर्नुपर्छ। हालेलुया। अनि त्यसको लागि यहाँ कोल बनाइएको छ, अनि त्यो कोलमा मर्नको लागि चाहिँ त्यो एउटा मचान बनाएको छ। त्यो मचान चाहिँ हाम्रो दर्शन हो। हालेलुया। अनि तलतिर हामी जान्छौँ र तपाईँको समय कति हो सक्ने लाग्यो। अनि यहाँ यसरी लेखेको छ, म एउटा पढ्छु, त्यस पछाडि म एउटा खण्डलाई भजनको किताब 128 को, भजनको किताब 128 को 1 देखि लिएर 4 पदसम्म, 128 को 1 देखि लिएर 4 पदसम्म। एउटा पास्टर, एउटा अगुवा, एल्डर जो मण्डलीका, ऊ सम्पूर्ण, मैले अघि हारुनको कुरा गरेँ, सम्पूर्ण बोझ उनले बोकेको हुन्छ। सम्पूर्ण बोझ एउटा परमप्रभुले काम गर्ने ठाउँ चाहिँ ऊ हो, किनभने उसमा एउटा दर्शन छ, त्यो दर्शनमा ऊ मर्नुपर्छ। म पास्टर हुँ तर मसँग दर्शन छैन भने मसँग प्रकाश आउँदैन। जब प्रकाश आउँदैन समाधान हुँदैन। फेरि सुन्नु, पास्टर भइसकेपछि उसँग दर्शन हुन्छ। जब उसँग दर्शन हुन्छ उसँग प्रकाश आउँछ। जब प्रकाश आउँछ अनि प्रकाशले मात्रै समाधान गर्न सक्छ। त्यसैले जहाँ दर्शन र प्रकाश छैन त्यहाँ मानिसहरू भाँड भैलो हुन्छ। हालेलुया, आमेन। अनि यहाँनिर के भन्छ, जब त्यो दर्शन भएको व्यक्ति, जो दर्शन भएको तपाईँको अगुवा हुनुहुन्छ भने चाहिँ तपाईँ हरेक दिन मण्डली त्यो दर्शनभित्र रह्यो भने चाहिँ हामी मौलाउँदै मौलाउँदै जान्छौँ। किनभने भय चाहिँ पास्टरबाट नै सुरु हुन्छ। किनभने हामी त यस्तो भनेको छ कि हामी पास्टरहरूलाई यसरी भनेको छ कि तिमीहरूको प्राणको लेखा दिनुपर्छ भनेर नै तिमीहरूको हेर अथवा तिमीहरूको लेखा दिनुपर्छ भनेर नै तिमीहरूको प्राणको हेरचाह गरेको हुन्छ भनेको छ।
भजनको किताब 128 को 1 देखि लिएर 4 पदसम्म यहाँ के लेखेको छ भन्दाखेरि, परमप्रभुको भय मान्नेहरू सबै धन्यको हुन्, जो उहाँका इच्छा अनुसारका चालहरूमा चल्छन्, उहाँको इच्छा अनुसारको चालहरूमा चल्छन्। तिमीले आफ्नो परिश्रमको फल खानेछौ र आशिष र सब किसिमका फलिफाप तिमीले पाउनेछौ। 3 पदमा भन्छ, तिम्री पत्नी तिम्रो घरभित्र फलवन्त दाखको लता जस्तै अनि तिम्रा छोराछोरीहरू तिम्रो टेबलको वरिपरि जैतुनका मुनाहरू जस्तै हुनेछन्। 4 पदले भन्छ, यसरी परमेश्वरको भय मान्ने मानिस आशिषित हुन्छ। एउटा भय, उहाँको डर छैन, उहाँको पवित्र हुनुहुन्छ भन्ने कुरा आफूलाई थाहा छैन, अनि त्यो पवित्र परमेश्वर चाहिँ मसँग रहनु भएको छ भन्ने कुरा उसले वास्तै गरेन भन्ने चाहिँ ऊ चाहिँ परमेश्वरको चाल, उहाँको इच्छाभन्दा फाल्टो हुन्छ, ऊ कहिले पनि मौलाउन सक्दैन। तपाईँले चाहनुहोला कि म अब रिह्याब सेन्टर जाँदिनँ, तर तपाईँ जानै पर्छ, किनभने उहाँको चाल हुन्छ, तपाईँ हिँड्नु भएन। तर जब तपाईँ जान्न भन्नुहुन्छ र उहाँको चालमा तपाईँ हुनुहुन्छ नि, तपाईँले त्यतिखेर छुटकारा पाउँछ, किनभने लेखेको छ अब प्रभु आत्मा हुनुहुन्छ, जहाँ प्रभुको आत्मा छ त्यहाँ स्वतन्त्र हुन्छ। हालेलुया, आमेन। र यहाँ भजनको किताब, अब त्यो चाल चाहिँ के हो भनेर तपाईँहरू म अलिकति तपाईँहरूलाई दुःख दिनु पर्यो। एकजना तपाईँले अगुवाको प्रतिनिधित्व गरिदिनुहोस्, अनि त्यसपछि तपाईँहरू एल्डर डिकनको हुनुहुन्छ, एउटा सेवकको प्रतिनिधित्व गरिदिनुहोस्, अनि एक दुईजना मण्डलीको प्रतिनिधित्व गरिदिनुहोस् न, आइदिनुहोस् न। आजको दिन तपाईँहरूलाई सधैँ स्मरण होस्। दाजु आइदिनुहोस् तपाईँ। कोही एल्डर डिकन हुनुहुन्छ, कोही न कोही लिडरसिपमा कोही हुनुहुन्छ, दुईजना आइदिनुहोस् न। दाजु तपाईँ यहाँ आइदिनुहोस् न, यहाँ आइदिनुहोस्। ओके, कोही एल्डर डिकन दुःख नमानिदिनु होला। हुन्छ, दुईजना आइदिनुहोस् न, लिडरसिपमा भएको दुईजना। Thank you. अनि दुई तिनजना जस्तो तपाईँहरू मण्डलीको प्रतिनिधित्व गरिदिनुहोस् न, कोही आइदिनुहोस् न, कोही आइदिनुहोस् न। हुन्छ, आउनु, आउनु नानी, आऊ छोरी, आऊ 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 छोरी, आऊ आऊ, आउनु आउनु आउनु। कोही प्रार्थना लिडर तपाईँहरू हुन्छ? मम्मी आइदिनु, मम्मी आइदिनु त। हिजो मैले प्रार्थना गरेको सुनेको थिएँ। आइदिनुहोस् न, यसमा तपाईँ मास्तिरमा आइदिनुहोस् न। ओके ओके ओके, मैले हुन्छ मम्मी यता, मम्मीसँग कोही आइदिनुहोस् न, अझै एक दुईजना आइदिनुहोस् न, हजुर छिट्टो आइदिनुहोस् न, तपाईँहरूको वचनको समय पनि सिद्धियो होला, यहाँ आइदिनुहोस् न। अब एकजना आइदिनुहोस् न, कोही आइदिनुहोस् न, स्याट्टसँगले। ओके ओके, छोरी यता जानु त, छोरी हजुर अलिक यता जाइदिनुहोस् ल। म एउटा वचनलाई ओके यता टर्न गरिदिनुहोस् ल, यता टर्न गरिदिनुहोस् ल, यता सबैजना यतै टर्न गरिदिनुहोस् ल। ओके, यहाँनिर म भजनको किताबबाट म पढ्दैछु है त। भजनको किताब 133 को म 2 पद, यो हाम्रो भेटमा स्मरण रहोस्। 2 पदमा यहाँ लेखेको छ, त्यो 2 र 3 पद पुग्दछ, तर म 2 पद तपाईँहरूलाई यो गर्दैछु है त। यहाँ के लेखेको छ भन्दाखेरि चाहिँ, यी त शिरमा लगाइएको मूल्यवान तेल जस्तो हुन्छ, जो हारुनको दारीसम्म बगी आउँछ, जो तिनका पोसाकको कोठालोसम्म बगेर जान्छ भनेको छ। अब हामी नानीहरू कतिजना थाहा छैन होला, यसलाई चाहिँ कठालो भन्छ है त, यसलाई कठालो भन्छ। अनि यो भाग दारीको भाग यहाँ भयो, अनि त्यस पछाडि हाम्रो शिर यहाँ भयो। अब हारुनको शिरमा खनाइएको बहुमूल्य तेल चाहिँ उसको दारी हुँदै कठालोसम्म बगेर जान्छ। यो चाहिँ होल मण्डलीको चित्र हो, होल सेवकाईको चित्र हो।
अब मम्मीलाई म यहाँ बोलाएँ, मम्मी यहाँ आइदिनुहोस्, तपाईँ यहाँ, मम्मी तपाईँ आइदिनुहोस्। मैले हिजो जोरदार प्रार्थना गरेको मम्मीलाई सुनेको थिएँ। ओके, मम्मी चाहिँ इनोसेन्ट रहनुहुन्छ, मम्मी चाहिँ प्रार्थना लिडर चाहिँ इनोसेन्ट रहनुहुन्छ। अनि पूर्ण सर दाजुलाई छुइदिनुहोस् न, छुइदिनुहोस् न, छुइदिनुहोस् न। ओके, अनि नानी छुइदिनु, नाना छुइदिनुहोस् न, तपाईँहरू सबैले उहाँहरूलाई छुइदिनुहोस् न। ओके, मण्डली चाहिँ हामी सेवका चाहिँ यस्तो भयो भने मात्रै हामी मौलाउन सक्छौँ। जब एउटा अगुवा, जब एउटा दर्शनमा जब हामी लिडरसिपहरू उहाँलाई छुन्छौँ अनि उसलाई मण्डलीले छुन्छ, हामी एउटै हातेमा हुन्छौँ। तब त्यहाँबाट चाहिँ त्यो उहाँमा भएको अभिषेक चाहिँ जब बग्दै जान्छ अनि त्यो अभिषेकले चाहिँ हामीलाई छुटकारा गराउँदै ल्याउँछ। तर जहाँनिर त्यो अभिषेक बग्दैन, यतिखेर बग्दैन। पुनः सर तपाईँले यता टर्न गरिदिनुहोस् न, नानी सुन्नु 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 सुन्नु, मोहन सर यता टर्न गरिदिनुहोस् न, तपाईँले यता छुइदिनुहोस् न। ओके, यसो भएपछि चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ अभिषेक यहाँ आयो, तर दारीमा बग्नु पाएन, कठालोमा बग्नु पाएन। तपाईँहरू के भन्छ, विखण्ड भयो, सरी के भन्छ, गुटबन्दी अथवा उनीहरू डिपार्ट भयो। तपाईँहरू हामी मौलाउने, तपाईँहरू मौलाउने शक्ति चाहिँ उहाँले यहाँबाट खनाउनु भयो। तर उहाँसँग तपाईँ जोडिनु भएन भने तपाईँहरू आफ्नो इच्छामा जानुहुन्छ, तर उहाँमा दिनुभएको दर्शन चाहिँ तपाईँहरूमा आउनुपर्ने हो, उहाँमा भएको दर्शन तपाईँहरूमा आउँदैन। त्यसकारण तपाईँ र हामी मौलाउन सक्दैनौँ। हामी रोग, बिराम, गरिबी अनि हर कुराहरूमा भएर जान्छौँ। तर जब तपाईँहरू अघि छुए जस्तै तपाईँहरू छुइदिनु भयो भने के हुन्छ, छुटकारा पनि त्यहाँ छ, मौलाउने हरेक कुरा त्यहाँ छ। हालेलुया। किन प्रभुले पत्रुसलाई के भन्नुभयो? Thank you, thank you. एकताल ताली बजाइदिनुहोस् न। प्रभुले के भन्नुभयो? तिमी चट्टान हो, म यस चट्टानमाथि म मेरो मण्डली स्थापना गर्नेछु, जहाँनिर नरकको ढोकाहरू विजय हुने छैन। हालेलुया, आमेन। मण्डलीको ढाँचा चाहिँ तपाईँ हामीले यो गर्नै पर्छ प्रिय। जब हामी यो प्रकारले हामी गएनौँ भने हामी भाग खोज्ने पनि धेरै हुन्छौँ, किनभने हामीले सत्यता थाहा हुँदैन। हामी उद्धार पाएकोहरू कलस्सी 1:13 पदले के भन्छ, हामीलाई अन्धकारको राज्यबाट उहाँले निकालेर चाहिँ प्रभुको राज्यमा राख्नुभयो। जहाँनिर हाम्रो शराब बग्दै थियो, त्यो शराब बग्ने ठाउँबाट हामीलाई आशिष बग्ने ठाउँमा ल्याउनु भयो। ख्रिस्ट आशिष, आदम शराब। आदमबाट हामीलाई पिकअप गरेर ख्रिस्टमा ल्याउनु भयो। यहाँ त मौलाउँछ, तर यहाँ मौलाउने ठाउँमा आएर पनि आदमकै कुराहरू गरिराख्यो भने चाहिँ हामी यहाँ मौलाउँदैनौँ। हालेलुया, हालेलुया। केही पाउनुभयो तपाईँ? केही कुराहरू पाउनुभयो? आमेन, हालेलुया। म यो दिनहरू अगुवाहरूलाई मैले यसरी सोधेको छु, फर्स्ट हामीले कहिलेदेखि, हाम्रो कुन पुस्तादेखि हामीले अगुवाहरूको विरोध गर्न थाल्यौँ हो भन्ने मैले उहाँहरूलाई सोध्दै थिएँ। म धेरै अगुवाहरूलाई सोध्छु। अहिले अब यो प्रथा धेरै बढेको छ, किनभने यो बढाइले के हुँदैछ भने उहाँ त अदृश्य हुनुहुन्छ, हामी अदृश्य सेवकाई गर्दैछौँ। के आशा गर्दैछौँ प्रभुको उपस्थिति आज हामी बिचमा कसरी आउनुहुन्छ? प्रभु बोलेर आउँदै हुनुहुन्छ कि, प्रभु केही एक्सपिरियन्स गरेर आउँदै हुनुहुन्छ कि, केही प्रेरणा दिएर आउँदै हुनुहुन्छ कि, केही वातावरण बदलाएर आउँदै हुनुहुन्छ कि, केही वर्सिपमा कुनै कुराहरू गरेर आउँदै हुनुहुन्छ कि, हामी त त्यो अपेक्षा गरेर बस्ने हो। आज पनि जाने, भजन दुईटा भजन गाउने, अनि दुई चारवटा कोरस गाएर आराधना गर्ने, प्रशंसा गर्ने, अनि यो शीर्षकमा वचन बोल्ने, अनि घर आउने, भेटी दशंश लगाउने, यति मात्रै हो भने हाम्रो जीवन परिवर्तन छैन। जब हामी आउँछौँ, हामी आशा केही गर्छौँ, किनभने उहाँले चाहिँ जहाँ दुई या तिन तिमीहरू भेला हुन्छ त्यहाँनिर मेरो उपस्थिति हुनेछ। हालेलुया। अनि मेरो भनाइ के भन्दाखेरि जब हामी मण्डली आउँछौँ, हामी हिलिङ भएर जानुपर्छ, हामी डेलिभरेन्स भएर जानुपर्छ। हालेलुया। आउनुहोस्, हामी छोटो वचनको लागि प्रभुलाई धन्यवाद प्रार्थना गर्छु म। ल, मसँग सहभागी हुनुहुन्छ। आज तपाईँहरूले केही पाउनुहुन्छ भनिदिनुहोस् न, एकपल्ट आमेन भनिदिनुहोस् न। हालेलुया, आमेन। ल आउनुहोस् न। बुवा धन्यवाद, जुन आशा र भरोसा तपाईँमा लिएर प्रभु आज प्रभु God Salvation New Life चर्चसँग प्रभु यो सङ्गति गर्दै तपाईँको वचनको आशा गरेँ र तपाईँले यो पुरा गरिदिनु भयो। धन्यवाद छ प्रभु। हामी धेरै आज केही कुराहरू पाएका छौँ भन्ने म विश्वास गर्छु प्रभु, किनकि यो तपाईँले देखाउनु भएको एउटा च्यानल हो अथवा एउटा बाटो हो, एउटा दर्शन हो। तपाईँलाई धन्यवाद प्रभु। यो सबै समयको लागि धन्यवाद दिन्छौँ, आदर दिन्छौँ, महिमा दिन्छौँ, प्रशंसा दिन्छौँ प्रभु येशू ख्रीष्टको उच्च अनि पवित्र नाउँमा। आमेन, आमेन। हुन्छ, सबैलाई जय मसीह।